एकातिर सलहले मुलुक आतंक भएको छ, आफ्नै पार्टीको कलहले अर्कोतिर देशलाई आतंक बनाउने काम नेपाल कम्युनिस्ट पार्टीले गरेको छ। प्रधानमन्त्री भएको मान्छे 12-15 क्लास पढ्ने एउटा बच्चीहरूलाई, भर्खर +2 गरेका बच्चीहरूलाई राजदूत नियुक्ति गर्दै हुनुहुन्छ। पशुपतिमा हिँडेको एकदम ठुलो साँडे जस्तो भएर सबैतिर सिंहले घोच्दै हिँड्दै गर्ने काम प्रधानमन्त्रीले गर्नुभएको छ। अहिले पनि हामी दुईटा छिमेकीहरूलाई ब्यालेन्स गर्न सक्यौँ भने हाम्रो मुलुक दुर्घटनामा पुग्ने अवस्था सिर्जना हुन्छ। यो सरकार चाइनिज सोल्युसनले टाले जस्तो भएको छ, टाँसे जस्तो भएको छ। हिजो अस्ति सुलोचनले टाँस्यो, अब फेरि तपाईँको फेमिकोल खोज्दै हिँडेको जस्तो हामीले आभास पाएको छौँ। दुई दुई ठाउँमा चुनाव हारेर पनि प्रधानमन्त्री हुनुभएको हाम्रो देशको अभूतपूर्व प्रधानमन्त्री हो माधव कुमार नेपालजी। एउटै क्याबिनेटबाट गरिएको निर्णयमा तपाईँको उप प्रधानमन्त्रीलाई मुद्दा लाग्ने, प्रधानमन्त्रीलाई नलाग्ने भनेको त्यतिखेर नेकपाको झन्डा ओढेका कारणले मात्रै माधव नेपालजी बच्नु भएको थियो। 2 वर्षको कार्यकालमा दुई तिहाई नजिक पुग्दा पनि जनताको सेवा होइन, आफ्नो पेट भर्न कसरी सकिन्छ र आफू कसरी सम्पन्न हुन सकिन्छ, नेपाली जनतालाई सुखी र सम्पन्न बनाउने होइन, आफ्नो र आफ्ना पार्टी र नजिकका नातागोतालाई कसरी सुखी र सम्पन्न बनाउन सकिन्छ, उहाँहरू त्यसमा केन्द्रित भएको पाइयो। एकातिर ईश्वर हुनुहुन्छ, अर्कोतिर विष्णु हुनुहुन्छ। भगवानका दुईटा अवतारको रूपमा उहाँहरू बिचमा बस्नु भएको छ। ईश्वर विष्णुको अवतारका रूपमा केपी ओली हुनुहुन्छ। भगवानले पनि उहाँलाई संरक्षण प्रदान गरेकै होला। निर्मला हत्याको प्रकरणमा त्यस्ता हत्यारा पत्ता लगाउनु पर्नेमा त्यसलाई चट्टै सुन केस ल्याएर उहाँले त्यसलाई डाइभर्ट गर्नुभयो। सुन केसको कारवाही गर्नुपर्ने सबै छुटे, कहाँ कहाँ फेरि तिनी मान्छे नियुक्ति भए, त्यसलाई डाइभर्ट गर्न उहाँले मार्सी चामलको भात र मेडिकल कलेजका केसहरू ल्याउनु भयो। बकमपोसी कुरा गर्ने, उखान टुक्का ल्याउने, 12 वर्ष 14 वर्ष जेल बसेको भने आफ्ना केही हनुमन्तीहरूलाई प्रधानमन्त्रीले जा जुलुस निकाल भन्ने यतिखेर उहाँको पक्षमा आवश्यक छ। मन्त्री कसको, प्रधानमन्त्री कसको, पार्टी कसको, दुई तिहाई सरकार उहाँको, बचाउ भनेर केही उडन ठेउला केटाहरूलाई फेरि पठाइहाल्ने। नेकपा भन्ने पार्टीमा न दृष्टिकोण रहेछ, न तपाईँको कुनै नयाँ कार्ययोजना रहेछ। कोरोना पनि हटो भन्ने नेकपाका साथीहरू के मुखमा छोपेर हिँड्दा हुन्, के कालो लाएर आफै हिँड्छन् कि? म त दिनमा 10 चोटि हात धुन्छु नानी, कोरोना कारणले होइन, कस्तो गलत ठाउँमा भोट हालिएछ त्यो भोट हालेका कारणले दुःख पाइयो भनेर हात धोएको मान्छेहरू पाए। यस्तो मानसिकता छ।
अब यति
सरकार आफ्नो कैँचीले दुनियाँ नेपाली जनतालाई काट्ने र तर्साउने काममा लागेको छ। डस्टबिनमा फालेको जस्तो भएको सरकारमा, कम्युनिस्ट पार्टीको सरकारमा हामी जानु हुँदैन र उहाँहरू जे गर्नुहुन्छ हामीले छोडिदिनुपर्छ। यिनीहरू फुट्दैमा देशै सखामाप्त हुने चाहिँ केही हुँदैन। कम्युनिस्टहरू यिनीहरू जुटेर पनि केही भएको थिएन, फुटेर पनि केही हुनेवाला चाहिँ छैन। हेर्नुहोस्, ढिला छिटा कम्युनिस्ट पार्टी यो एक रहँदैन। कारण के हो भने व्यक्तिगत स्वार्थ, महत्त्वाकांक्षा, उहाँहरूको जनताको सेवा होइन, पैसा कमाउने, भ्रष्टाचार गर्ने इच्छाका कारणले यो पार्टी एक भएर रहँदैन। हिजो जुन गुरुले उहाँहरूलाई फु मन्त्र गरेर एक ठाउँमा ल्याउनु भएको थियो, अहिले एकचोटि पनि फेरि फु मन्त्र भनेर एक ठाउँमा ल्याइदिनुहुन्छ। नाउँ पनि बडा गजबै राखेको छ, शीतल निवास। गर्मी हुने साथ शीतल लिन प्रधानमन्त्री पुगिहाल्नुहुन्छ, फेरि अलिकता गर्मी भयो प्रचण्डहरू फेरि पुगिहाल्नु। प्रधानमन्त्रीको के छ भने केपी ओली यो मुलुकमा नजन्मियो भए पनि नेपाल नेपाल भएर रहेको थियो, नजन्मिँदै केपी ओली नजन्मिँदै केपी ओली केही नहुँदा पनि नेपाली जनता सार्वभौम सत्ता भएर रहेका थिए। हारेको मान्छेलाई मन्त्री दिएको होइन, उद्योग मन्त्रीप्रति भक्तपुरको होइन, त्यही अपहरण गर्न जाने मान्छे होइन, हारेको थिएनन् 70मा, त्यसैलाई उद्योग मन्त्री बनाएको होइन।
चुनावको पनि त
5 वर्ष तपाईँ नै चलाउनुहोस्, कार्यकारी अध्यक्ष चाहिँ मलाई दिनुहोस् न भन्नु। बडा बिहान बेलुकै मुख मिठ्याउँदै बालुवाटार टुट्ट पुग्ने, यसो गर्ने, नमस्ते गर्ने, एक कप कफी खाने, ढुड्को लाउने, अनि बाहिर आउने भए कार्यकारी पाइहालौँला भन्छ, त्यो पनि पाउँदैन, प्रधानमन्त्री पनि छोडिदिएको छ। पर के गरोस् त ऊ पनि।
दर्शकवृन्द, हामीसँग यति बेला नेपाली काङ्ग्रेसका नेता रामहरि खतिवडाजी हुनुहुन्छ। उहाँसँग हामी वर्तमान राजनीति र नेकपा अन्तर्विरोधका प्रसङ्गहरू जोड्नेछौँ र पछिल्लो समय जसरी काङ्ग्रेस पनि त्यससँग जोडिएको छ ती कुराहरू पनि कोट्याउने प्रयास गर्नेछौँ। सर, स्वागत छ यहाँलाई PNP खबर.कममा।
धेरै धेरै धन्यवाद।
तपाईँहरूलाई त चिठा पर्ला जस्तै जस्तै भयो नि सर,
के को चिट्ठा?
नेकपाको यो शक्ति सङ्घर्षको अन्तर्विरोधले गर्दाखेरि अब काङ्ग्रेससँग सहमति गरेर चाहिँ सरकार अगाडि बढाउने भनिएको छ। एक हिसाबले त नेपाली काङ्ग्रेसलाई चिठै पर्ला जस्तो भयो त।
यो हामी यो फोहोरी राजनीति खेलमा लाग्न चाहँदैनौँ। नेकपा भन्ने पार्टीले नेपाली जनतालाई एकपटक झुक्क्यायो, मिठा सपना बाँडो। केपी ओलीजीले त दिनैपछि रेल, पानी जहाज र त्यसपछि तपाईँहरूले देख्नुभयो पानी जहाजदेखि सारा नयाँ नयाँ सपना नेपाली जनतालाई बाँड्नुभयो। घर घरमा ग्यासका पाइपदेखि तपाईँहरूले देख्नु भएको छ, सुन्नु भएको छ। कुनै पनि अवस्था कोही मान्छे भोकले मर्नु पर्दैन भनेर जानुभयो। यस्तो कोरोनाको कहरले संसारै आतङ्कित भएर नेपालमा पनि हेर्नुहोस्, आज 15-20 हजार, त्यसमा पनि विदेश सहितका गर्नुहुन्छ भने 26,000 विदेशमा नेपाली जनताहरू कोरोना कहरले अहिले गाजेर बसेका छन्। नेपाल र अन्तको हिसाब गर्ने भने झन्डै 200 मान्छेहरू नेपालीहरू बाहिर र भित्र गरेर मृत्युवरण गर्नु परेको छ। यो अवस्थामा एकातिर सलहले मुलुक आतङ्क भएको छ, आफ्नै पार्टीको कलहले अर्कोतिर देशलाई आतङ्क बनाउने काम नेपाल कम्युनिस्ट पार्टीले गरेको छ। यो बेला काङ्ग्रेस यिनीहरूको झगडाको चिट्ठा लिन तयार छैन। हामी चाहन्छौँ यिनीहरूको सद्बुद्धि आओस्, नेपालमा एउटा वातावरण बनोस्, स्थिर राजनीतिको बाटोमा जाओस्। नेपाली जनताले अपेक्षा गरेको जुन स्थिर राजनीति, स्थिर सरकार, समृद्धि, सुखी नेपाली भन्ने चाहना थियो, त्यसलाई पुरा गरून्। हामी त त्यो बाटोमा शुभकामना दिन चाहन्छौँ। यो फोहोरी खेलमा देख्नुभयो, राष्ट्रपतिलाई प्रयोग गरेको छ, एकैछिनमा एउटा नेतालाई प्रयोग गरेको छ। चाइनिज राजदूत बिहानदेखि बेलुकासम्म नसुतिकन राष्ट्रपतिदेखि प्रधानमन्त्रीदेखि पूर्व प्रधानमन्त्रीलाई भेट्दै हुनुहुन्छ। विदेशी हस्तक्षेप बढेको छ। यस्तो पनि घृणित खेल गर्ने प्रधानमन्त्री भएको मान्छे 12-15 क्लास पढ्ने एउटा बच्चीहरूलाई, भर्खर +2 गरेका बच्चीहरूलाई राजदूत नियुक्ति गर्दै हुनुहुन्छ। यतिर ओम्नीका नाउँमा देशका करोडौँ करोडौँ अरबौँ अरबका प्रोजेक्टहरू एउटा कम्पनीलाई दिएको छ। आफ्ना नाता र दाताभन्दा बाहेक कसैलाई प्रश्रय दिएको छैन। पार्टीभित्रकै साथीहरू एकातिर ह्युमिलेटेड हुनुभएको छ, प्रतिपक्षलाई वास्ता गरेको थिएन। तपाईँको साँच्चै भन्नुहुन्छ भने पशुपतिमा हिँडेको एकदम ठुलो साँडे जस्तो भएर सबैतिर सिंहले घोच्दै हिँड्दै गर्ने काम प्रधानमन्त्रीले गर्नुभएको छ। त्यसैको परिणाम हो। हामी यो र त्यो भनेर नेकपाको चाहे प्रचण्डको खेमा होस् चाहे ओलीको खेमा होस्, हामी त्यतातिर जान चाहँदैनौँ। तर तपाईँले भनेको एउटा कुरामा म के चाहिँ विश्वस्त छु भने यिनीहरू जतिसुकै गरे पनि केही समय अगाडि पनि यिनीहरूमा तिक्तता थियो। चाइनिज सोल्युसन लाएर यिनीहरूले यो आफ्नै फुट्न लागेको घाउलाई टाले। अब फेरि अहिले फेरि म हिजो आज मात्रै हेर्दै थिएँ, चाइनिज राजदूत माधव नेपाललाई भेट्न जानुभएको छ।
हिजो बेलुकाको कुरा
मैले पाएको इन्फर्मेसनमा सम्माननीय राष्ट्रपतिज्यूलाई पनि भेट्नुभयो राति 10 बजे केही दिन पहिला भन्ने सूचना पाएको छु। त्यो गलत साबित होस्। यसरी नेपालको राजनीतिमा बिहान बेलुकै हस्तक्षेपकारी भूमिका निर्वाह गर्ने जुन शक्तिहरू लागेका छन् त्यो वास्तवमा नेकपाका कारणले नेपाली जनतालाई असाध्यै दुःखद अवस्था सिर्जना भयो। एउटा
चाइनिज हस्तक्षेप त तपाईँको सिधै देखिएर भयो होइन, सोधै एउटा पार्टीको हिसाबले पनि हो कि अब कुटनीतिक हिसाबले पनि हो। तर भारतको हस्तक्षेप त एकदमै फेरि के भन्छ नदेखिने हिसाबले अदृश्य रूपले उसको त ठाडो हस्तक्षेप छ नि।
म त्यही कुरामा जाँदैछु। हामी दुईटा विशाल छिमेकी मित्र राष्ट्रको बिचमा छौँ। एकातिर भारत छ जसको जनसङ्ख्या 1 अरब 35 करोड छ, अर्कोतिर चाइना छ जसको जनसङ्ख्या 1 अरब 43 करोड छ। त्यत्रो विशाल मुलुक, विकासमा पनि समृद्धिमा पनि सबै कुरामा त्यो दुई देशका नागरिकका बिचमा रहेको पृथ्वीनारायण शाहले भनेको दुई ढुङ्गाको तरुलको बिचमा रहेको नेपाल अहिले पनि हामी दुईटा छिमेकीहरूलाई ब्यालेन्स गर्न सकेनौँ भने हाम्रो मुलुक दुर्घटनामा पुग्ने अवस्था सिर्जना हुन्छ। एउटा शक्ति चलखेल गर्यो भने इन्ट्रेस्ट विभिन्न हुन सक्छन्, अर्को शक्ति पनि चलखेल गर्न सक्छ। त्यसैले हाम्रो जुन परराष्ट्र नीति छ, हाम्रो असंलग्न परराष्ट्र नीति छ, त्यसलाई नै कायम गर्नुपर्छ। कुनै देशतिर ढल्किएर न त भारत न त चीन, कसैसँग ढल्किएर होइन, हाम्रो आफ्नो स्वाभिमानलाई कायम गरेर आफ्नो अस्तित्वलाई बचाउनेतिर लाग्नुपर्छ। यो सरकार चाइनिज सोल्युसनले टाले जस्तो भएको छ, टाँसे जस्तो भएको छ। हिजो अस्ति सुलोचनले टाँस्यो, अब फेरि तपाईँको फेमिकोल खोज्दै हिँडेको जस्तो हामीले आभास पाएको छौँ। यो एकदमै दुःखद कुरा हो। नेपालका कुनै पनि राजनीतिक पार्टीमा विदेशीहरूको हस्तक्षेप हुनु हुँदैन र नेकपा त झन् चाइनिजको तपाईँको अहिले पोलिट ब्युरो सदस्य जस्तो प्रधानमन्त्री मन्त्रीहरू त्यस्ता देखिएका छन्। यो दुःखद हो। चाइनिजको पनि इन्डियनको पनि हस्तक्षेप हामी देख्न चाहँदैनौँ।
अब यो त अहिले मात्र होइन, पहिलादेखि नै यो सिलसिला चलिरहेको छ। तर पछिल्लो समय सञ्चार माध्यमहरूमा के कुरा आयो भने प्रचण्ड र माधव कुमार नेपाललाई हाउस एरेस्टसम्म गर्ने होइन, विभिन्न मुद्दामा नफसाउने पो हो कि भन्ने कुराको हिसाबले पनि यो तिक्तता बढेको भनिन्छ होइन। अझ माधव कुमार नेपाल त स्क्रिनसटै लिएर, अख्तियारको फाइलको स्क्रिनसटै लिएर पनि हिँडिरहनु भएको छ भन्ने कुरा पनि आयो। यो साँच्चै कि सत्य हो सर?
मलाई के लाग्यो भने माधव नेपालजीको मान्छे अलिकता टोपी चाहिँ चुच्चो पारेर माथिसम्म हाइट बनाएको टोपी लाउनुहुन्छ। टोपी क्या चुच्चो पारेर माथिसम्म तपाईँले देख्नु भएको होला। दोब्र्याउने पनि चलन छैन उहाँलाई, अग्लो देखिने रहर छ टोपीका कारणले भए पनि। दुई दुई ठाउँमा चुनाव हारेर पनि प्रधानमन्त्री हुनुभएको, हाम्रो देशको अभूतपूर्व प्रधानमन्त्री हो माधव कुमार नेपालजी। अरू भूतपूर्व होलान्, चुनाव हारेर प्रधानमन्त्री हुने उहाँ मात्रै अभूतपूर्व प्रधानमन्त्री हो। तर मलाई अचम्म लाग्छ उहाँहरूको पार्टीको अध्यक्ष कमरेड केपी ओली, उहाँहरूकै पार्टीको सरकार छ, राष्ट्रपति उहाँहरूले निर्वाचित गरेको हुनुहुन्छ।
यत्रो बेमेल, यस्तो वैमनस्यता, यस्तो आतङ्क, यस्तो डर, यस्तो त्रास, यस्तो तपाईँको मनोबल गिरेको अवस्था छ भने कति दिन उहाँहरू त्यहाँ त्यसरी बस्न सक्नुहुन्छ? कति दिन त्यो पार्टीमा बस्न सक्नुहुन्छ? यस्तो अविश्वासको वातावरण कहिलेसम्म कायम रहने? मलाई लाग्छ माधव नेपालजी अथवा केपी शर्मा ओलीजी, एउटा डर त रहेछ माधव नेपाललाई। बालुवाटार प्रकरणमा, बालुवाटार केसमा सबै मान्छे अख्तियारमा पुगे, विष्णु पौडेल र म पुग्न पाउन, यो चाहिँ अस्ति नै केपी ओलीले चाहिँ बचाइदिएका थिए। अब मैले केपी ओलीसँग झगडा गरेँ भने म जान्छु भन्ने डर पनि हुनसक्छ।
गल्ती नगरेको भए यसरी आतङ्कित हुनुपर्ने त जरुरी थिएन होला नि।
छैन त एउटै क्याबिनेटबाट गरिएको निर्णयमा तपाईँको उप प्रधानमन्त्रीलाई मुद्दा लाग्ने, प्रधानमन्त्रीलाई नलाग्ने भनेको त्यतिखेर नेकपाको झन्डा ओढेका कारणले मात्रै माधव नेपालजी बच्नु भएको थियो। सायद उहाँलाई त्यो डर छ होला, त्यसैले उहाँ स्क्रिनसट, मोबाइल के के बोकेर अहिले पनि अख्तियारको प्रमुख नियुक्ति हुने चर्चा चलेको छ। माधव नेपालजीलाई आफ्ना कोही नाता नियुक्ति गर्नुपर्ने होला, केपी ओलीलाई कोही आफ्नो नाता नियुक्ति गर्नुपर्ने होला, प्रचण्डलाई कोही होला। उहाँहरूको के देखियो भने 2 वर्षको कार्यकालमा 2/3 नजिक पुग्दा पनि जनताको सेवा होइन, आफ्नो पेट भर्न कसरी सकिन्छ र आफू कसरी सम्पन्न हुन सकिन्छ। नेपाली जनतालाई सुखी र सम्पन्न बनाउने होइन, आफ्नो र आफ्ना पार्टी र नजिकका नातागोतालाई कसरी सुखी र सम्पन्न बनाउन सकिन्छ, उहाँहरू त्यसमा केन्द्रित भएको पाइयो।
अब यति बेला प्रधानमन्त्री र सेनापति होइन, अनि प्रधानमन्त्री र राष्ट्रपति बीच पनि बाक्लै भेटघाटहरू भइरहेछ। हुन त राष्ट्रपतिको त अब विभिन्न व्यक्तिहरूसँग पनि भइरहेछ। यो सेनापतिसँगको बाक्लो भेटघाटलाई चाहिँ कतै अध्यादेश मार्फत अथवा केही मार्फत होइन सङ्कटकाल लगाउने तयारी हो कि संसद विघटनको पनि तयारी हो कि भन्ने आकलन पनि गरिन्छ नि आम जनमानसमा।
तपाईँले भनेको कुरा के हो भने प्रधानमन्त्रीलाई अहिले केही असुविधा थिएन। उहाँ 2/3 संसदमा निर्वाचित हुनुभएको थियो। 7वटा प्रदेशमा 6वटा प्रदेश उहाँका मुख्यमन्त्रीहरू थिए। एउटा मात्रै 2 नम्बर प्रदेशमा कम्युनिस्ट पार्टी बाहेकको मुख्यमन्त्री हुनुहुन्छ। त्यति मात्र होइन, 6वटा मध्ये पनि 4वटा केपी ओलीले खल्तीबाट झिकेर बनाउनु भएको मुख्यमन्त्री हुनुहुन्थ्यो।
आफ्नै प्यानलको
अब क्याबिनेट उहाँले आफैले निर्माण गर्नुभएको थियो। एकातिर ईश्वर हुनुहुन्छ, अर्कोतिर विष्णु हुनुहुन्छ। भगवानका दुईटा अवतारको रूपमा उहाँहरू बिचमा बस्नु भएको छ। ईश्वर विष्णुको अवतारका रूपमा केपी ओली हुनुहुन्छ। भगवानले पनि उहाँलाई संरक्षण प्रदान गरेकै होलान्। आर्थिक, राजनीतिक, भौतिक सबै रूपमा, मानसिक रूपमा संरक्षण प्राप्त गरेकै होलान्। यो बेला उहाँले त्यस्तो आतङ्कित भएर आफ्नै पार्टीहरूलाई लखोट्नुपर्ने अवस्था थिएन। काम गर्न केही नसक्ने यो सरकारले, म त केपी ओली, माधव नेपाल, प्रचण्ड होइन, कम्युनिस्ट पार्टीले नै केही गर्न सक्दैन। भ्रमको खेती गरेर हिजो चुनावमा मत लिएर चुनाव जितेको हो। आज नयाँ इस्युहरू तपाईँहरू भन्नुहुन्छ, नयाँ काम केही गर्न सक्नुहुन्न उहाँहरूले। उहाँहरूले गर्न सक्ने भनेर देख्नुभयो न, कहिले ओम्नीका नाउँमा, कहिले यतिका नाउँमा, कहिले केक बोकेर हेलिकप्टरमा, हेर्नुहोस् त लाजमर्दो। प्रधानमन्त्रीजी आफ्नो जन्मदिन मनाउन 6-6वटा हेलिकप्टर उडाएर देशको नक्सा बनाएर केक काटेर चाहिँ तपाईँको पूर्वतिर पुगेर आउनुहुन्छ। अनि कहिले एउटा केस ल्याउनुहुन्छ, देशको ध्यान सधैँ अन्त आकृष्ट गर्ने कि एउटा इस्यु चलिरहेछ नेपाली जनताका बिचमा, त्यसलाई डाइभर्ट गर्न कहिले नयाँ नयाँ इस्युहरू थप्दिने। कहिले उहाँले निर्मला हत्याको प्रकरणमा त्यस्ता हत्यारा पत्ता लगाउनु पर्नेमा त्यसलाई चट्टै सुन केस ल्याएर उहाँले त्यसलाई डाइभर्ट गर्नुभयो। सुन केसको कारवाही गर्नुपर्ने सबै छुटे, कहाँ कहाँ फेरि तिनी मान्छे नियुक्ति भए, त्यसलाई डाइभर्ट गर्न उहाँले मार्सी चामलको भात र मेडिकल कलेजका केसहरू ल्याउनु भयो। मेडिकल कलेजको केसहरू अलि अगाडि आइरहेको थियो, त्यसलाई डाइभर्ट गर्न फेरि ठेकदारका कुराहरू ल्याउनु भयो, बदमासहरूलाई कारवाही गरिन्छ भन्नुभयो।
राजा महेन्द्र जस्तै हुन थाल्यो है केपी ओली, जस्तै एउटा विवादित इस्यु आएपछि
अनि महेन्द्र त एउटा कुरा भनौँ, नाउँसँग कोही रिसाएन, महेन्द्रसँग बिपीसँग एउटा क्षमता थियो।
होइन मैले
राजा भएका कारणले मात्र होइन, क्षमता थियो, गर्न सक्ने आँट थियो। यिनको त के रहेछ भने बकमपोसी कुरा गर्ने, उखान टुक्का ल्याउने, 12 वर्ष 14 वर्ष जेल बसेको भने आफ्ना केही हनुमन्तेहरूलाई प्रधानमन्त्रीले जा जुलुस निकाल भन्ने यतिखेर उहाँको पक्षमा आवश्यक छ। मन्त्री कसको, प्रधानमन्त्री कसको, पार्टी कसको, दुई तिहाई सरकार उहाँको, बचाऊ भनेर केही उडन ठेउला केटाहरूलाई फेरि पठाइहाल्ने। यी केटाहरू पनि कस्ता छन् भने म देखिरहेको छु, नेकपाका केन्द्रीय सदस्य मान्य भएका मान्छेहरू जन्तर लाएर कोरोना भगाउन गाउँ गाउँ पुगेका छन्। केही छैन, न दृष्टिकोण छ। अनि प्रधानमन्त्रीजी बेसारको कुरा लिएर जनतालाई इस्युगत रूपमा अन्त डाइभर्ट गर्न खोज्नु भएको छ। समग्रमा नेकपा भन्ने पार्टीमा न दृष्टिकोण रहेछ, न तपाईँको कुनै नयाँ कार्ययोजना रहेछ, न जनतालाई दिन सक्ने क्षमता रहेछ, न जनतालाई बुझाउन सक्ने कुनै कामहरू रहेछन्। केवल एउटा सेन्टिमेन्टमा आएर जनतालाई ढाँट्न सक्ने क्षमता रहेछ। त्यसैका भरमा उहाँहरूले अहिले नेपाली जनताबाट बहुमत ल्याउनु भयो।
सरकारमा पुग्नुभयो, काम गर्न सक्नु भएन। बाहिर हिँड्दा हामीलाई त के लाग्छ भने पोलिटिकल पार्टीका मान्छे भन्ने बित्तिकै यिनीहरूको कामले गर्दा हामी अहिलेसम्म त कोरोना कारणले मास्क लाएर हिँडेका छन्। यो कोरोना पनि हटो भन्ने नेकपाका साथीहरू के मुखमा छोपेर हिँड्दा हुन्, के कालो लाएर आफै हिँड्छन् कि जनताले के भन्छ भन्ने उहाँहरूलाई छैन। बिहान टेलिभिजन खोलो त्यही आएको छ झगडाको कुरा, अलिबारमा पेपर पढो त्यही झगडाको कुरा आएको छ, अलिबारमा एफएम सुनो त्यही झगडाको कुरा आएको छ। हामी यत्रो बेला समृद्धिका कुरा गर्छौँ, देश निर्माणका कुरा गर्छौँ, विकासका कुरा गर्छौँ, विदेशी सहयोगका कुरा गर्छौँ। हेर्नुहोस् त, लगानीको वातावरण कहीँ छैन, भएका सबै उद्योग धन्दा बन्द भए। यत्र विदेशी नेपालमा आएका नेपालीहरू विदेशबाट नेपालमा आएका छन्, तिनीहरूलाई कसरी रोजगारका अवसर दिने बारेमा हामी कहिले छलफल गऱ्यौँ? नेपालमा कसरी रोजगारीहरूको केन्द्र बनाउने छलफल भएन। अब रेमिटेन्स नआउने भयो, मुलुक कसरी चलाउने बारे हाम्रो छलफल छैन। पोलिटिकल पार्टीमा मिलाएर लिएर जानुपर्छ भन्ने छैन, भएका पार्टीलाई पनि आफ्नै पनि कसरी फुटाउँ भनेर जानेले देश निर्माण गर्न सक्छन्। त्यसैले मलाई त यो नेकपाका साथीहरू, भोट हाल्ने जनताहरूलाई आज कति पीडा भएको होला। 80 वर्षकी महिला एउटा लाइनमा बसेर 3 घन्टा बसेर ड्याममा भोट हाल्दै परमेश्वर मेरो मान्छेले जितोस् भनेर भोट हाल्नुभयो। आज ती महिला, म अस्ति एउटा गाउँ गएको थिएँ, म त दिनमा 10 चोटि हात धुन्छु नानी, कोरोना कारणले होइन, कस्तो गलत ठाउँमा भोट हालिएछ त्यो भोट हालेको कारणले दुःख पाइयो भनेर हात धोएको मान्छेहरू पाएँ।
अब यति धेरै आलोचना गर्नुहुन्छ, फेरि शेरबहादुर देउवा र केपी ओलीको भेट पनि बाक्लिएको छ, कतै भोलि सँगै जानु पर्यो भने त समस्या पर्ला नि।
यस्तो मानसिकता छ त। म त्यसमा पनि तपाईँलाई म एउटा कुरा भने, अहिले काङ्ग्रेसले पनि, म मेरो पार्टी सभापतिलाई पनि अनुरोध गर्न चाहन्छु, हामी सत्ताको भोक होइन, जनताको अधिकारका भोकाका लागि लडौँ, जनतालाई स्थापित गरौँ। अहिले हामीलाई 5 वर्ष सत्ता चाहिएको छैन। जसरी सत्तामा बसेर उहाँहरू बदनाम हुनुभएको छ, हामी त्यसै गरी बदनाम हुन अहिले सत्तामा जानु पर्दैन। हामीले आफ्नो भूमिका निर्वाह गर्ने हो, जनताका इस्युहरू आवाज उठाउने हो। तपाईँको मिडियामाथि आक्रमण हुँदाखेरि, मिडिया सम्बन्धी विधेयक ल्याउँदाखेरि हामीले आवाज उठायौँ, त्यो त्यसबाट सरकार ब्याक हुनु पर्यो। त्यति मात्र होइन, भर्खरै तपाईँले देख्नुभयो अख्तियारले यो चाहिँ प्राइभेट कम्पनीहरूमा काम गर्यो भने सम्पत्ति छानबिन गर्ने, जाँच गर्ने भन्ने विधेयक ल्याउन्थ्यो। तपाईँ हामी साराले करायौँ, त्यसलाई ब्याक हुनु पर्यो। गुठी संस्थानको विधेयक ल्यायो, त्यसलाई ब्याक गऱ्यौँ, सरकार हाम्रै कारणले ब्याक हुनु पर्यो। सेना परिचालन गर्ने तपाईँको कानुन निर्माण गरेको थियो, त्यसबाट सरकार ब्याक गर्यो। सरकार आफ्नो आफ्नो कैँचीले दुनियाँ नेपाली जनतालाई काट्ने र तर्साउने काममा लागेको छ, त्यसको अन्त्यका लागि मात्रै हामी लाग्नुपर्छ। सरकारमा जाने खेलमा काङ्ग्रेस अहिले हाम्रो सभापतिज्यूलाई पनि अनुरोध गर्छु, अरू नेताहरूलाई पनि अनुरोध गर्छु, अहिले फेरि त चाहिँ चुनाव हारेको छ, मन्त्री नहुने भइस भने सरकार नजाने भनेर तपाईँले भन्नुहोला, त्यो होइन। हाम्रो चाहना के हो भने मुलुक निर्माण गर्ने कुरामा यसरी यो बदनाम सबैले नपत्याएको, अहिले साँच्चै भन्नुहुन्छ भने डस्टबिनमा फालेको जस्तो भएको सरकारमा, कम्युनिस्ट पार्टीको सरकारमा हामी जानु हुँदैन र उहाँहरू जे गर्नुहुन्छ हामीले छोडिदिनुपर्छ, हामी त्यसमा जानु
समीकरणकै कुराहरू पनि बाहिर आइसके, बाँडफाँडकै कुरा पनि हिजो आइसक्यो।
होइन। भेटघाट हो प्रधानमन्त्रीजी, नो त्यो गलत हो है टोटल्ली। तपाईँहरूको मेरो पनि हिजो म बिहानदेखि नै तपाईँको महामन्त्रीसँग पनि सँगै छु, गाडीमै सँगै छौँ। मैले सभापतिलाई पनि दिउँसो पार्टीसँग गएर भेटेँ। यो केही कुरा होइन, सामान्य भेटघाट हो। अब तपाईँहरू पहिला त तपाईँहरू हामी पार्टी फुट्नुहोस् भनेर हामी भन्न चाहँदैनौँ, एकता भएर आउनुहोस्। तपाईँहरूलाई अप्ठ्यारो परेका बेलामा नेपाली जनताका आवाजका कुराहरू, अधिकारका कुराहरू, प्रेस स्वतन्त्रताका कुराहरू, कानुनी राज्यका कुराहरू, नेपाली जनतालाई सार्वभौम सत्ता सम्पन्न बनाउने कुरामा तपाईँहरूले पनि अलिकता बदमासी गर्नुभयो भने त्यो बेला हामी उठाउँछौँ। अहिले हामी साथ यो र त्यो भन्दैनौँ। तपाईँहरू एक हुनुहुन्छ, काम गर्नुहोस् न, फुटेर्नुभयो सकभर नफुट्नुहोस्, फुट्नुभयो भने त्यो बेला हामी तपाईँसँग सरसल्लाह गरौँला भनेका छौँ।
अब यति बेला अहिले पनि तपाईँको केही सहमति हुन्छ कि भनेर बालुवाटारमा प्रधानमन्त्री ओली र प्रचण्डको भेटवार्ता भइरहेको छ होइन। अब के छ यो फुट्लै जस्तो छ नेकपा? तपाईँले यसो सरस्वती बाहिरबाट हेर्दाखेरि होइन, यस हुन त डिफ्रेन्ट डिफ्रेन्ट विचारधाराको पार्टीहरू मिलेर एक भएर अगाडि गइरहेको थिए होइन। अब अहिले एक हिसाबले तपाईँ फुटे फुट्नुहोस् भनेर केपी ओलीले प्रश्न भनिसक्नु भयो होइन। अब प्रचण्डहरू अझै पनि सहमति जुटाउने प्रयासमा गर्नुभएको छ। फुटेको हालतमा के होला होइन, के हुनसक्छ, देशको भविष्य के होला?
होइन, यिनीहरू फुट्दैमा देशै सखामाप्त हुने चाहिँ केही हुँदैन। कम्युनिस्टहरू यिनीहरू जुटेर पनि केही भएको थिएन, फुटेर पनि केही हुनेवाला चाहिँ छैन। हेर्नुहोस्, तर एउटा कुरा के हो भने हिजो पनि अपवित्र गठबन्धन नै गठबन्धन भएको थियो। न सिद्धान्त थियो यिनीहरूसँग, न आदर्श थियो, न मूल्य थियो, न मान्यता थियो, न कुनै दृष्टिकोण लिएर यिनीहरू एकीकृत भएका थिए। एकछिनको सत्तामा जाँदा के के गणितले हिसाब गर्दाखेरि कसरी जान सकिन्छ, काङ्ग्रेसलाई ब्याक गर्न सकिन्छ भनेर अहिले देखिएन। चाइनिजहरू जसरी लागेका छन्, राष्ट्रपतिको कुरा त म भन्दिनँ चाइनिज, तर चाइनिज राजदूतको यो ओपेन तपाईँको खुलेआम नाङ्गो नाच हामीले देख्दाखेरि यो उहाँहरू आफै मिल्नु भएको हो जस्तो आज देखिएन। केपी ओली हिजो नेकपा माओवादीलाई भन्नुहुन्थ्यो यी भनेका हत्यारा हुन्, डाका हुन्, चोर हुन्, लुटेरा हुन्, बदमास हुन्, बाँदरमुण्डे हत्याकाण्ड हेर्नुहोस् त, अन्तका घटना हेर्नुहोस्, यो पनि कम्युनिस्ट पार्टी हुन्छ, कम्युनिस्टको कलङ्क हो भनेर उहाँ भन्नुहुन्थ्यो। केपी ओलीका बारेमा मैले पार्लियामेन्टमै हामी थियौँ, प्रचण्डले अविश्वासको प्रस्ताव कम्युनिस्ट पार्टीकै नाउँमा उहाँहरूले ल्याएको। माधव नेपालले त भन्नुहुन्थ्यो त्यतिखेर पनि केपी ओली प्रधानमन्त्री हुँदा मलाई त कम्युनिस्ट पार्टीको भन्न सदस्य भन्नु पनि लाज लागेको छ भन्नुभयो। अहिले पनि माधव नेपालले केपी ओली प्रधानमन्त्री भएपछि कोही एउटा डुङ्गा चलाउने एउटा चाहिँ आइदेऊ हे प्रभु माझी आइदेऊ देश बचाइदेऊ भनेर उहाँले कुरा गर्नुभएको छ। त्यसैले उहाँहरूको यो मिलाप नै अपवित्र गठबन्धन हो। यो चाहिँ लसुन लाएर जोडेको सिसा जस्तो हो क्या, एकछिन टक्क कसैले फेरि एउटा ढुङ्गो हानिदियो भने प्याट्ट फुट्ने। त्यसैले यसको जग राम्रो छैन, दह्रो छैन। जग दह्रो नभएको चिज जतिखेर पनि भत्किन्छ। अहिले पनि उहाँहरू विभिन्न केमिकल लाएर जोड्ने चाहिँ सक्नुहुन्छ केही समयका लागि, तर लामो टिक्दैन। मन फाटेको छ त्यो सिएर पनि सिँदैन, त्यसलाई चाहिँ टालेर पनि टालिँदैन। ढिला छिटा कम्युनिस्ट पार्टी यो एक रहँदैन।
भनेपछि
कारण के हो भने व्यक्तिगत स्वार्थ, महत्त्वाकांक्षा, उहाँहरूको जनताको सेवा होइन, पैसा कमाउने, भ्रष्टाचार गर्ने इच्छाका कारणले यो पार्टी एक भएर रहँदैन। आफ्ना मान्छेलाई कति बढीभन्दा बढी सुविधा सम्पन्न बनाउने भन्ने कुरामा उहाँहरू एकत्रित हुनुहुन्न। त्यसैले यो एकत्रित भएर चाहिँ रहला जस्तो लाग्दैन। तर वर्तमान सन्दर्भमा चाहिँ यति छिटै चाहिँ फेरि तत्कालै चाहिँ नेकपा एमाले ट्वाक्कै दुई टुक्रा भइहाल्छ जस्तो मलाई लाग्दैन। जसले हिजो जुन गुरुले उहाँहरूलाई फू मन्त्र गरेर एक ठाउँमा ल्याउनु भएको थियो, अहिले एकचोटि पनि फेरि फू मन्त्र भनेर एक ठाउँमा ल्याइदिनुहुन्छ, त्यसपछि सधैँ चाहिँ यो पार्टी एक ठाउँमा रहँदैन।
त्यसो भए आगामी चुनावमा नेपाली काङ्ग्रेस नै सबैभन्दा ठुलो दल हुनेछ।
आगामी चुनाव होइन, जनताले त चुनाव भएको केही समय पछाडि नै त्यो कुरा महसुस गरेका थिए। तपाईँलाई अनुरोध गर्छु, हामीले चुनाव तपाईँले भनेको कुरा म तपाईँले भनेको कुरा छु।
तर नेपाली काङ्ग्रेस पनि फेरि सङ्गठन सुधार्नु पर्नेमा जानु भएको छैन नि त।
काङ्ग्रेस पनि के छ भने हाम्रो पनि एउटा भनाइ छ, काङ्ग्रेस बिग्रियो बुढाले, कम्युनिस्ट बिग्रियो भुरा र कुराले भन्ने चलन छ क्या। हामी पनि 60 वर्ष नभइकन युवा नेता नहुने, अनि जनताको भावना के छ भने हामी पनि नबुझ्ने, मेरो खल्तीबाट झिकेर नियुक्ति गर्नुपर्ने, अर्काको अर्को खल्तीबाट झिकेर नियुक्ति गर्ने, हाम्रो भन्दा राम्रो मान्छे छान्ने पद्धतिमा काङ्ग्रेस पनि जानुपर्छ। र हामीले सम्पूर्ण प्रजातन्त्रवादीहरूलाई एक ठाउँमा राख्ने, चाहे जोसुकै होस्। हेर्नुहोस्, जो लोकतन्त्रमा विश्वास गर्छ, कानुनी राज्यमा विश्वास गर्छ, प्रेस स्वतन्त्रमा विश्वास गर्छ र नेपाली जनताको सार्वभौमिक अधिकारलाई एक ठाउँमा ल्याउन सक्ने पार्टीहरू जोसुकै हुन् सबैलाई एक ठाउँमा लिएर जानुपर्छ। त्यो बेला काङ्ग्रेस नै पहिलो पार्टी हुन्छ। जनता कम्युनिस्टबाट वाक्कै भएका छन्, छादेका छन्, गनाएर छेउमा बस्न चाहेका थिएनन्। यो कुराको फाइदा हामी सरकारमा नगइकन पार्टीलाई एकीकृत बनाएर गुटविहीन काङ्ग्रेस बनाएर अगाडि बढ्नुपर्छ। काङ्ग्रेस पहिलो पार्टी हुन्छ,
सम्भव छ।
सम्भव छ, हुन्छ।
ओके, अब यो राजनीतिक गतिरोधको ब्रेक थ्रु चाहिँ नेकपाको सहमति मात्रै हो, अरू छैन।
तपाईँलाई भने हेर्नुहोस् त, राष्ट्रपतिलाई प्रयोग गरिएको छ। यस्तो राष्ट्रपति कहाँ बिहान ओली जुरुक्क उठेर एकचोटि पुग्नुहुन्छ, नाउँ पनि बडा गजबै राखेको छ, शीतल निवास। गर्मी हुने साथ शीतल लिन प्रधानमन्त्री पुगिहाल्नुहुन्छ, फेरि अलिकता गर्मी भयो प्रचण्डहरू फेरि पुगिहाल्ने। राष्ट्रपति भनेको कुनै पार्टीको होइन, यो नेकपाको कार्यालय पनि होइन राष्ट्रपति कार्यालय, प्रधानमन्त्री कार्यालय पनि नेकपाको कार्यालय होइन। प्रधानमन्त्री र हेर्नु त ती तपाईँको स्थायी समितिको मिटिङ हुन्छ, प्रधानमन्त्रीजी जान सक्नुहुन्न, अनि राष्ट्रपति कहाँ पुगेर आउनुहुन्छ, आफ्नो काम फेरि अरू साथीलाई भेट्नुहुन्छ, गर्नुहुन्न। पार्टीकै साथीको पनि प्रधानमन्त्रीले ह्युमिलेट गरिरहनु भएको छ भने अरू साथीले पनि प्रधानमन्त्रीलाई त्यत्तिकै ह्युमिलेट गर्नुहुन्छ। देशको प्रधानमन्त्री हो होइन, एउटा कारिन्दा हो, हामीले बनाएको हो नि बनाएको।
यो सर प्रधानमन्त्रीको दम्ब मात्रै हो कि साँच्चीकै प्रधानमन्त्रीले भने जस्तै मैले देश अहिले अरूको हातमा छोडिदिएँ भने यिनीहरूले देश डुबाउँछन् होइन, यिनीहरू त्यो प्रधानमन्त्रीको भ्रम मात्रै हो?
त्यो चाहिँ गलत हो, त्यो प्रधानमन्त्रीको गलत हो। प्रधानमन्त्रीको के छ भने केपी ओली यो मुलुकमा नजन्मियो भए पनि नेपाल नेपाल भएर रहेको थियो, नजन्मिँदै केपी ओली नजन्मिँदै, केपी ओली केही नहुँदा पनि नेपाली जनता सार्वभौम सत्ता भएर रहेका थिए 46 सालमा।
भनेपछि यो सत्ता टिकाउने खेल मात्रै हो।
उहाँलाई के भने यो भ्रम छ, नेकपा केपी ओलीका कारणले मात्रै बनेको भन्ने भ्रम छ। प्रचण्डलाई के छ भने मैले त 12 वर्ष सशस्त्र द्वन्द्व गरेँ, कस्ता कस्ता द्वन्द्व गरेर राजा फाल्नेदेखि सारा काम मैले गरेँ, म केपी ओलीसँग नगए भए यति बहुमत आउँदै आउँदैन थियो नि, एक्लै पनि 2064 पछाडि त मैले बहुमत ल्याएको हुँ नि भन्ने दम्म छ।
अब अध्यक्ष पद अहिले तपाईँको केपी ओलीले छोड्ने बित्तिकै प्रचण्ड मात्रै सर्वेसर्वा हुने भयो होइन, एमालेको राजनीति त सकिने भयो नि त।
दुइटैको दम्मले त्यो होइन, अविश्वास छ। हेर्नुहोस्, यदि विश्वास हो भने पार्टीमा आएको मान्छे साथी हो भने प्रचण्ड होस् कि केपी ओली होस्, पार्टी दह्रो बनाउँछ भने उसलाई छोड्न किन डराउनु पर्यो? प्रचण्ड केपी ओली हुँदा किन डराउनु पर्यो? केपी ओली हुँदा प्रचण्ड हुँदा केपी ओली किन आफ्नै साथी हो भने, एउटा विश्वास थियो भने यसले गर्न सक्छ त भने, अहिले पनि अविश्वासको खाडल छ, अस्थिरताको खाडल छ, एउटाले अर्कोलाई सक्ने खेलमा लागेका छन्, त्यसैको परिणाम हो। यो पार्टीमा भोलि पनि यो अस्थिरता रहिरहन्छ, त्यसैले यो पार्टी एकीकृत भएर रहँदैन। अहिले पनि गाउँ गाउँमा तपाईँले देख्नु भएन, तपाईँ अरू केही होइन, तपाईँ तर जनताको पक्षमा होइन है, फेरि कसले लुड्याउने भन्ने कुरा हो।
यो हामीले खाइपाइ आएको भोलिको दिनमा फेरि एउटा मात्रै गुटको सर्वेसर्वा भयो भने हाम्रो पालो आउँदैन भनेर त
प्रचण्डका काहीँ छोरी राखेका छन्, काहीँ ज्वाइँ राखेका छन्, काहीँ भतिज राखेका छन्, काहीँ नाता नाता सबै कम्युनिस्ट पार्टीका श्रीमान श्रीमती मात्रै 24 जोडी त मान्ने रहेछन् अहिले। हेर्नुहोस्, अरू साथीहरू 24 जोडी रहेछन्, चाहे रामबहादुर के अरे तपाईँको वामदेव गौतमका श्रीमती हुन्, विरोध खतिवडाका श्रीमान श्रीमती हुन्, त्यसपछिबाट आएर चाहिँ तपाईँको देव गुरुङका श्रीमान श्रीमती हुन्। मैले भन्न श्रीमान श्रीमतीको लहरै 24-35 जोडी रह वर्षमान पुनका हुन्, योगदान पनि होला। धेरै जोडीहरू तपाईँहरूको संसद रहन्त छन्। नियुक्ति पनि उहाँहरू पहिला आफ्नो परिवार हेर्नुहुन्छ, त्यसपछि नाता हेर्नुहुन्छ, अनि दाता कसले दिएको छ। यतिको समूहलाई जहाँ पनि नियुक्ति गर्नुपर्ने कारण के हो भने फाइनेन्सियल सपोर्ट, अरू के हो छ? केही छ तपाईँको? काम गर्ने मान्छेलाई हामी पनि यतिलाई सखापै पार्नुपर्छ भनेर त लाग्दैन नि। तर नेपालको नाकै बिग्रिने गरी हेर्नुहोस् त, एउटा गृहमन्त्रीको अन्तर्गत कमिटीलाई उप प्रधानमन्त्री ईश्वर पोखरेलका नाउँमा ल्याएर सचिवहरू 8-8 जना चेन्ज गरेर अनि गोकर्णको जग्गा दिएको, दरबार मार्गको घर बिल्डिङ बनाउन दिएको, नियुक्ति राजदूत त्यसै गरी गरेको, अरूलाई नसोधेको, आफूलाई सहयोग गर्ने जोसुकै होस्, पार्टीको मान्छे होस् कि नहोस्, उहाँले भनेपछि पार्टीको पनि भयो। अञ्जना शाक्य भन्ने सालीलाई पनि नियुक्ति गरेको, त्यो त उहाँ नै भन्नुहुन्छ। भन्दाखेरि आफ्ना मान्छे नियुक्ति गर्ने उहाँहरूको चलन हो। उहाँ मेयर हार्यो तपाईँको दमकमा, त्यसलाई ल्याएर प्रदेश प्रमुख बनाइएको छ मेयर हार्यो भने। वडा अध्यक्ष हारेको छ, त्यसलाई ल्याएर दिएको छ। हारेको मान्छेलाई मन्त्री दिएको होइन, उद्योग मन्त्रीप्रति भक्तपुरको होइन, त्यही अपहरण गर्न जाने मान्छे होइन, हारेको थिएनन् 70मा, त्यसैलाई उद्योग मन्त्री बनाएको होइन।
प्रचण्डको पनि त
हामीले देखाएको छौँ उनका मान्छे जति हारे पनि ल्याएर टक्क मन्त्री बनाइदिने अनि अपहरण गर्न पठाउने। अर्को हेर्नु, रामचन्द्र पौडेललाई हराउने मान्छेको गति भरा मेरो साथी हो किसान, अरू बेला त अपहरण गर्न कुदैछन्, त्यो पनि आइजिपी लिएर कत्रो गर्व होला भोलि जनताले के भन्दा हुन्, बाटामा मास्क लाएर हिँड्नुपर्छ।
आइजिपीले चाहिँ लग्यो भन्नुहुन्छ त उहाँ त फेरि
आइजिपी कस्तो खालको आइजिपी रहेछन् त, पुलिसको हुन् कि नेकपाको आइजिपी हुन् त हुने? हिजो कसरी त्यो ठाउँमा पुग्यो?
रिटायर्ड भइसक्यो नि त अहिले त।
यस्तो पनि लाजमर्दो हो। रिटायर भएको 2 महिना नभइकन सत्ताको चाहिँ स्वाद चाख्नका लागि, अझ ठुलो पद पाउनका लागि 30 वर्ष सेवा गरेको मान्छे 2 महिना 4 महिना 1 वर्ष बाहिर बस्दा हुँदैन थियो। यस्तो नालायक काम गर्न सुहाउँछ? भोलि उहाँकै सन्तानले छोराछोरीले बाटामा हिँड्दाखेरि घरमा आएको बेला बाबा बाबा त्यहाँ त तपाईँको नियुक्त अपहरण गर्न जानुभयो भनेर पो आएछ त, हिजो तपाईँ होइन अपहरण गर्नेलाई बन्दुक हान्ने बाबा भन्दा हो नि बाबु भन्नुपर्ने अवस्था सिर्जना भयो। अनि मुलुक चल्छ यसरी कसरी टिक्छ होला, तपाईँ कल्पना गर्नुहोस् त। यसलाई दुरुपयोग गर्ने केवल नेकपा एमाले हो। जसलाई जहाँ पाए ती दुरुपयोग गरेको छ नेकपा भन्ने पार्टी हो, जसलाई जहाँ पाए ती दुरुपयोग गरेको छ।
त्यसो भए प्रचण्ड गुट चाहिँ ठिक छ।
प्रचण्ड पनि तपाईँलाई भनौँ, प्रचण्डले त म एउटा कुरा चाहिँ प्रचण्डको प्रशंसा गरेँ। एउटा त आफ्ना साथीहरू चाहे बाबुराम चाहे मोहन भोइले छोडेर गए, तर संविधान जारी गर्ने कुरामा अटल रहेर संविधान प्रजातान्त्रिक भनौँ, अहिले चुनावमा जाने पद्धति त विकास पनि जारी गर्यो, सबै साथीले छोडेर गए। त्यसपछि शेरबहादुरसँग चाहिँ तपाईँको एउटा सहमति भएको थियो आधा आधा खाने भनेर, स्थानीय तहको पहिलो चरणको चुनाव गरेको थियो। आउने बित्तिकै तुरन्त राजीनामा दियो। राजीनामा नदिएर अलिकता बसेको भए पनि हुन्थ्यो नि। त्यो नैतिकता प्रचण्डले देखायो। त्यति मात्र होइन, अस्ति पनि तपाईँको केपी ओलीसँग आधा आधा खाने भनेर त बनाएको रहेछ नि त, सहमति त भएर रहेछ नि त।
त्यसो भए हामीले यसरी बुझ्दा
त्यसमा त प्रचण्ड म मेरो कुरा सक्नु दिनुहोस् न तपाईँले भन्नु, म प्रचण्ड प्रशंसक होइन, तर एउटा कुरा उसले देखाउन देखाएन। त्यसपछि उसले भन्यो 5 वर्ष तपाईँ नै चलाउनुहोस्, कार्यकारी अध्यक्ष चाहिँ मलाई दिनुहोस् न भन्नु। बडा बिहान बेलुकै मुख मिठ्याउँदै बालुवाटार टुट्र पुग्ने, यसो गर्ने, नमस्ते गर्ने, एक कप कफी खाने, झुड्को लाउने, अनि बाहिर आउने भए कार्यकारी पाइहालौँला भन्छ, त्यो पनि पाउँदैन, प्रधानमन्त्री पनि छोडिदिएको छ। तर के गरोस् त, ऊ पनि पार्टी पनि विलय गरेर आयो, अनि उसको पनि मर्तै केही नै गर्दा अब ठोक बाबु यसलाई हान्ने, यो अब यो ओलीलाई नसकिँदो रहेछ भनेर अहिले लागेको, अरू केही होइन।
केपी ओलीमा भन्दा प्रचण्डमा बेसी इमान्दारिता देखियो भन्नुभयो।
त्यो होइन, इमान्दारिता त हत्या अपहरणका केस हेर्दा त प्रचण्डजी इमान्दार होइन, तर यो राजनीतिमा त अहिले यी दुईटाको हेर्दा त त्यो देखियो नि त, अहिले त्यो देखियो नि। यिनले पनि हुन त नगरेकै छैन, छोरी ज्वाइँ साला ससुरा सबलाई गरेका छन्। केपी ओलीले त्योभन्दा अझ बढी नै गरेका छन्। आफूसँग नजिक छ भने छैन भने अष्टलक्ष्मी शाक्य जस्तो मान्छेलाई गुवा कति घ्याक्रेक्क पारेर कुलोभित्र दोचेको होइन, मुख्यमन्त्रीमा एउटा महिला ल्याउन सके? त्यति सिनियर महिला, म पार्लियामेन्टमा 6 वर्ष 5 4 वर्ष सँगै रहेँ, एकदम भद्र छिन्, मिजाशील छिन्, इमान्दार छिन्, पार्टीमा लगानी गरेकी छिन्, जताभावी बोल्दिन्, तर उनी गुटकी भइनन्, त्यही कारणले उनी ब्याक भइन्।
हामी
प्रचण्डको गुटका पनि कतिपय मान्छेहरू भर्नुन् होला, योग्य हुँदाहुँदै मान्छे परेन। माधव नेपाललाई त झन् मान्छे नै नगर्ने, एउटा भाइ नियुक्ति गरिदियो भने भइहाल्छ नि, यिनको के हैसियत छ, कराउँछ नि हिँड्छन्, यिनको मुटु यत्रो 14 वर्ष पार्टी महासचिव भएन के गरे त भनिदिने, अरूलाई अनि भुल्याइदिने। वामदेव भने अन्त गएर चाहिँ पत्यारो भएर फेरि पार्टी जोइन गरेर आएको होइन कि एउटा दियो एउटा फालिदियो, कहिले उप प्रधानमन्त्री भनिदिउँ होला, कहिले प्रधानमन्त्री ठिक भइहाल्छ नि भन्ने। प्रचण्डलाई पनि अब कति गर्ने यार, छोरीलाई मेयर महानगरपालिका छँदैछ, ज्वाइँ साइँ कहीँ नियुक्ति भएकै छन्, एक दुईवटा उनका हनुमानहरूलाई पनि मन्त्री बनाइदिएकै छ, कति गरिदिने भनेर त्यसरी ह्युमिलेट गर्छन्। अनि साथीहरू जाँदैन उहाँका विरुद्ध। मलाई त्यस्तो लाग्छ
यो भागभन्डा नै नमिलेको हो भन्नु छ।
हो, अरू केही होइन।
अब तपाईँको बोलीले त के देखियो भने नि, बरु शेरबहादुर देउवा र प्रचण्ड बिचको गुट चाहिँ अब अगाडि बढ्ला जस्तो छ, केपी ओली साँच्चीकै अल्पमतमा पऱ्यो भने।
होइन, म एउटा कुरा चाहिँ भने है, हामी कुनै पनि कम्युनिस्टको गुट, चाहे प्रचण्ड, चाहे केपी ओली, चाहे माधव नेपालको गुट होइन, काङ्ग्रेसलाई दह्रो बनाउन हामी चाहन्छौँ। कम्युनिस्टसँग हाम्रो, तपाईँले भन्नुभयो सर्टेन इस्युमा, जस्तो यो लिपुले कालापानी लिम्पोदिएर हामी सबै नेपाली एक भयौँ, हामीले कम्युनिस्टलाई प्रजातान्त्रिक बनाउन फेरि एक भयौँ। अरूले नसकेको स्थानीय चुनाव गराउन र संविधान सभा र प्रदेशको चुनाव गराउन हाम्रै नेतृत्वमा सफल भयौँ। हामीलाई त्यो कुरामा गर्व छ। 46 सालमा बहुदल नमान्नेलाई बहुदलवादी बनायौँ, त्यो कुरा गर्व छ। तर कम्युनिस्टसँगको राजनीति दिगो हुँदैन, कम्युनिस्ट कहिल्यै राष्ट्रवादी हुँदैनन् र कहिल्यै जनताको पक्षमा काम गर्दैन। व्यक्तिगत स्वार्थ र सच, जसरी राणाहरूले आफ्ना दाई भनेनन्, भाइ भनेनन्, परिवार भनेनन्, टक्क हत्याहरू हुँदै गए, कोत पर्व भयो, भण्डारखाल पर्व भयो, दरबार हत्याकाण्ड भयो शाहका पालामा। कम्युनिस्ट भनेको अर्को त्यस्तै शक्ति हो। यिनीहरू श्रीमती र छोराछोरी बाहेक जसलाई जतिखेर पनि सक्न तयार हुन्छन्, त्यो बेला हामी सतर्क हुनुपर्छ।
ओके, अर्को कुरा के आइरहेछ भने केपी ओलीको ज्यान खतरामा भयो, केपी ओलीमा को चाहिँ अलिकति सेक्युरिटी थ्रेट बढ्यो भनेर सञ्चार माध्यमहरूमा आएको छ र केही सेक्युरिटी फोर्सेसहरू पनि थपेको भन्ने कुरा आएको छ।
लाज मर्दो। मलाई के हो भने यो मनको बाघले नखाएपछि वनको बाघले खान्छ क्या, काम गर्न नसक्ने।
यो सत्य हुनसक्छ?
अनि यता हेर ऊ त्यहाँ एउटा ढुङ्गो देख्यो भने त्यो मलाई पो राखिदिएको हो कि भन, ऊ त्यहाँ बाटामा हिँड्दा हिँड्दा भङ परेको छ भने त्यहाँ बम पो राखिदिएर बा राखिदिएको छ कि भन, आफ्नै मनले खाने हो क्या। अहिले किन केपी ओलीलाई के को थ्रेट हुनु पर्यो, के गर्छन्, कसले गर्छ हाम्रो नेपालभित्र राम्रो काम गर्नेलाई? हिजो हो प्रचण्ड हो बम हान्दै हिँड्ने, उहाँ पनि अब हान्दिनँ बाबा, म वाक्क भएँ, मलाई छोडिदिनुहोस्, मै बाँच्छु अब भनेर आइसकेका छन्। बरु प्रचण्ड डराउँदै होलान्, मैले हिजो धेरै मान्छेको चाहिँ शहादत गरेको छु, कतिखेर मलाई तिनीहरूका सन्तानले ठोक्लान् कि भन्ने पिरो होला। त्यसैले मलाई लाग्दैन सुरक्षा थ्रेट छ जस्तो छैन,
सुरक्षा थ्रेट छैन केपी ओलीलाई केही पनि, त्यो सबै र्युमर मात्रै उहाँ आफैले फैलाउनु भएको।
मलाई लाग्दैन। होइन, सुन्नु न, के रहेछ भने उहाँ महाअभियोग चाहिँ त्यो महाअभियोग चाहिँ के हो भने उहाँले संसद चलिराखेको बेला संसद स्थगन गर्नुभयो।
जस्तो महाअभियोगको कुरा पनि आयो होइन, यो त सुरक्षा थ्रेटको कुरा आयो, यो सबै र्युमरहरू केपी ओलीले जानी जानी फैलाउनु भयो।
आफ्नै पार्टीको सभामुख छ, सभामुखलाई थाहा दिनु भएन। आफ्नै पार्टीका सिनियर नेताहरू हुनुहुन्छ, नेताहरूलाई थाहा दिनु भएन, प्रतिपक्षलाई थाहा दिनु भएन। केपी ओलीले पायो भने जतिखेर जे पनि गर्छ भन्ने मान्छेहरूलाई आशंका उत्पन्न भयो। त्यसपछिबाट केही नेकपाका नेताहरूले, मैले पनि पाएको इन्फर्मेसनमा, अब राष्ट्रपति उसले जे भन्यो त्यसैमा सही गर्ने, सही गर्नुपर्ने कुरामा नगर भने पनि नगर्ने, गर्नुपर्ने कुरामा नगर भने पनि नगर्ने, नगर्ने कुरा गर भने पनि गर्ने, त्यस्तो राष्ट्रपति उहाँले बनाउनु भएको छ। त्यसमा हामीलाई, तर मैले भन्न खोजेको के थिएँ भने यो बेला राष्ट्रपतिका विरुद्ध साँच्चै केपी ओलीले जे पाए त्यही गर्न थाल्यो भने एउटा 25% सांसदहरू हाम्रा पुगिहाल्छन्, सही गरेर टक्क महाअभियोग भनेर हालिदिउँ, अनि उपराष्ट्रपति त्यही दिन निलम्बित हुनुहुन्छ, सारा काम उपराष्ट्रपतिले गर्छ, अनि संसद बोलाउँ, अनि उहाँलाई बहुमतले फालौँ, त्यसपछिबाट राष्ट्रपति झलनाथजी हुनुहोला, प्रधानमन्त्री माधव नेपालजी हुनुहोस्, पार्टी अध्यक्ष म हुन्छु, अनि संसद पर्छ, यो न्यु खोज्यो भने निकालिदेऊ न भने एक दुईजना भोरे कसले भने त्यो कुरा केपी ओलीको पनि इन्फर्मेसन थियो, लियो, ए यसो गर्ने भन्यो, उसले कुरा भनेको रियल त्यो भएको चाहिँ कुरा त्यो हो जस्तो लाग्छ।
अब कानमा पुग्यो।
त्यो कुरा बाहिर अलिअलि नेकपाकै केही साथीहरू हल्ला गर्दै चाहिँ हिँडे पनि।
अब नेपाली काङ्ग्रेस पनि समर्थनमा जाँदैनौँ हामी, केपी ओलीसँग मिलेर सरकार अगाडि बढाउनेमा हाम्रो सहमति छैन भन्नुहुन्छ तपाईँको हिसाबले होइन। अब प्रचण्डसँग पनि तपाईँहरू मिल्न चाहन्न भन्नुहुन्छ। नेपाली काङ्ग्रेस निर्णायक देखियो यो बेलामा, यदि साँच्चीकै नेकपा फुटिहाल्यो भने केपी ओलीले अब के संसद विघटनै गर्ने मात्र अन्तिम विकल्प हो त?
संसदबाट सरकार बनुन्जेल संसद विघटन गर्ने प्रावधान छैन। पहिला त तपाईँको संविधान त हामीले बनाएको संविधानै हो, त्यसलाई नै मूल मन्त्र बनाउनुपर्छ।
संविधानमा छैन।
तर एउटा कुरा के हो भने संसदबाट सरकार बनेन भने उसँग विकल्प पनि रहँदैन। मैले त धेरै पहिला भनेको थिएँ मध्यावधि भने मध्यावधि हुने त बेला भइसक्यो, तर अब यिनीहरूकै कारणले, कम्युनिस्टकै कारणले फेरि पनि यिनीहरूको शक्ति सङ्घर्षका कारणले, अरू कारणले होइन, काम गर्न नसकेर, जनताका आश्वासन पुरा गर्न नसकेर र जनतामा जाँदाखेरि यिनीहरूलाई अहिले पनि बाटामा मान्छेले हिँड्न दिँदैन। बाटामा देख्यो भने हिजो सँगै बोल्ने नमस्ते गर्ने मान्छे पनि नदेखे जस्तो भाग्न थाले कम्युनिस्ट नेताहरू आएदेखि अहिले काम गराइले। त्यसैले लामो समयसम्म टिक्दैन। त्यो बेला सायद मध्यावधि पनि हुने सम्भावना रहन्छ।
अब यो खिचातानीले यो व्यवस्था र संविधान कतिको खतरामा छ?
संविधान र व्यवस्था अरूबाट तपाईँको अप्ठ्यारोमा छैन, छ भने नेकपाबाटै छ।
ओके, हस् सर, समय सान्दर्भिक बहसको लागि धन्यवाद दिन चाहन्छु।
धन्यवाद, मलाई मौका दिनुभयो, धेरै धेरै धन्यवाद।